नमस्कार, स्वागत छ कार्यक्रम संकल्पमा। म कल्पना भण्डारी। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी कार्यक्रम संकल्पमा हामी विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका क्षेत्रमा भएगरेका प्रयास, विपदका ऐन नियमहरू र विपद पूर्व तयारीका विषयमा केन्द्रित हुने गर्छौं। आजको कार्यक्रम संकल्पमा हामी विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि गृह मन्त्रालयले के कस्ता काम कारबाही अगाडि बढाइरहेको छ अनि विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका क्षेत्रमा भएगरेका प्रयास र नीति नियमहरू कतिको प्रभावकारी छन् भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ गृह मन्त्रालयका सचिव सूर्य प्रसाद सिलवाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब गृह मन्त्रालयमा भर्खर भर्खर आउनुभएको छ। गृह मन्त्रालयको दायरा त धेरै छ, तर आज हामी विशेष गरी विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमै केन्द्रित हुनेछौँ। यहाँ आउनु हुँदाखेरि कस्तो पाउनु भएको छ? विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा गृह मन्त्रालयको काम कारवाही कसरी नियालिरहनु भएको छ?
खास गरेर चाहिँ नि विपदसँग सम्बन्धित कुनै पनि कुरोको लागि चाहिँ नि गृह मन्त्रालय भनेको नेपाल सरकारको कार्य विभाजन नियमावली छ। त्यसअनुसार चाहिँ नि यो नोडल मिनिस्ट्रीको रूपमा रहेको छ। भनेको मतलब के भने विपदसँग सम्बन्धित सम्पूर्ण कामहरूको जिम्मेवारी गृह मन्त्रालयमा हुन्छ र यसमा चाहिँ नि सपोर्टिभ भूमिका चाहिँ नि अन्य मन्त्रालयहरूको पनि हुन्छ। त्यस कारणले अब गृह मन्त्रालयले अब विपदसँग सम्बन्धित अब गर्नुपर्ने व्यवस्थापनका कामहरूमा जहिले पनि उच्च आएको छ। भर्खरै तपाईँले सुन्नुभयो होला, 3 दिन अगाडि एउटा यो खास गरेर चाहिँ नि 5800 मिटर उचाइमा सगरमाथा जाने क्रममा केही नेपालीहरूको हिम पहिरो गएपछि केही नेपालीहरूको मृत्यु भएको, केही नेपालीहरू चाहिँ नि घाइते भएको र तिनलाई चाहिँ तत्कालै उद्धार गर्नको लागि चाहिँ नि गृह मन्त्रालयको सक्रियतामा उद्धार टोली पठाइएको र चाहिँ नि यो उद्धारको कार्य सम्पन्न गरेको अवस्था चाहिँ नि यो हो लेटेस्ट।
हिम पहिरो गयो।
त्यस कारणले अब गृह मन्त्रालयको सक्रियता यसले पनि देखाउँछ।
अब हिम पहिरो गयो, त्यस्ता क्षेत्रहरूमा जस्तो हिमाली क्षेत्रहरूमा विपद जोखिम न्यूनीकरणका लागि अहिले मात्रै तपाईँहरूको सक्रियता देखियो भनेपछि अगाडिदेखि नै एक प्रकारको नीति बनाउने त्यो चाहिँ छ कि छैन गृह मन्त्रालय?
अब यो विपदका कुराहरू हामीले उठाउने हो भने यसका चाहिँ नि बहुआयामिक क्षेत्रहरू छन्। विपद यही हो भनेर चाहिँ हामीले भन्न सक्दैनौँ, होइन? र विपद कतिखेर आउँछ भनेर हामीले फोरकास्ट पनि प्रायः जसो विपदका केसहरूमा हामीले गर्न सक्दैनौँ। तर यो चाहिँ कस्तो भनौँ न, एउटा चाहिँ नेसेसरी तपाईँको चाहिँ इभिल हो जसलाई हामीले फेस गर्नुपर्ने हुन्छ र यो जसमा कतिपय कुरोलाई हामीले मिनिमाइजसम्म गर्न सक्छौँ, हामीले टोटल्ली चाहिँ यसलाई चाहिँ भनौँ न डिस्कार्ड गर्न सक्ने अवस्था रहँदैन। अब यो खास गरेर उच्च हिमाली भेगमा यस्ता खालका चाहिँ विपद हुँदाखेरि गृह मन्त्रालयले अग्रिम सक्रियता त लिन्छ नै, यसका साथसाथै केही हिमालमा उद्धार गर्नलाई बनेका सङ्गठनहरू छन् जोसँगको सहकार्यमा यो कुरोलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। र तपाईँलाई चाहिँ मैले फेरि पनि भन्नुपर्छ, नेपाल जस्तो मुलुकले यति प्रम्प्ट रेस्पोन्स गरेको चाहिँ नि भनौँ न तपाईँको आज घटना घट्यो, त्यसको इन्फर्मेसन आयो, इन्फर्मेसन आइसकेपछि हामीले जुन अब हामीसँग शीघ्र पुग्न सक्ने साधन छ त्यो परिचालन गऱ्यौँ, प्रहरी परिचालन भयो, सशस्त्र परिचालन भयो, सेना परिचालन भयो र त्यस सँगसँगै यो खास गरेर चाहिँ नि हिमालयन उद्धार सङ्घ भन्ने एउटा चाहिँ नि संस्था छ, उसको चाहिँ सहकार्यमा हामीले सबै कामहरू गर्न सक्यौँ। त्यस कारणले अब यो यतिखेर नै हुन्छ भनेर चाहिँ नि भन्न सकिने अवस्था नभएको हुनाले, तर हाम्रो त्यो रणनीति हो, किनभने विपदको सूचना त कहीँबाट आउनु पऱ्यो नि। प्रत्येक विपद त भनौँ न मुलुकभित्र चाहिँ भनौँ न जम्मै ठाउँमा जान सक्छ, सबै ठाउँमा चाहिँ हामीले इन्स्टेन्टली चाहिँ तपाईँको चाहिँ नि मेन पावर राख्न सक्ने अवस्था पनि हुँदैन र त्यो सम्भव पनि छैन। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण कुरा के भने कति प्रम्प्ट रेस्पोन्स हुन्छ, सूचना आउँछ त्यति प्रम्प्ट हामीले रेस्पोन्स गर्नुपर्छ भन्ने तयारी अवस्थामा हामी रहन्छौँ।
भनेपछि सूचनाको लागि संयन्त्र चाहिँ कस्तो छ?
तपाईँलाई सम्झना होला, अहिले चाहिँ नि 24 घन्टा, सातै दिन 24 घन्टासम्म चाहिँ नि निरन्तर चाहिँ नि खुलिराख्ने र सूचना सङ्कलन गर्ने हामीसँग एउटा मेकानिजम छ, जसलाई हामीले चाहिँ नि खास गरेर चाहिँ नि यो नेसनल इमर्जेन्सी अपरेसन सेन्टर भनेर भन्छौँ। अब त्यसले चाहिँ नि अब मुलुकमा भएको कहीँ पनि भएको कुनै पनि घटना त्यो नागरिकले, एउटा चाहिँ सामान्य नागरिकले भने पनि हुन्छ, कसैले भनेर पनि त्यो आउने बित्तिकै त्यसपछि हामीले तत्कालै त्यसको रेस्पोन्स भनेको के हुन्छ भन्दाखेरि त्यहाँ नजिकको हामीसँग भइरहेका हाम्रा चाहिने म्यान पावरहरू, सरकारी चाहिने संयन्त्रहरू हामी परिचालन गर्छौँ र त्यसलाई रेस्पोन्स गर्ने प्रयास हामी गर्छौँ।
विपदको क्षेत्र भनेको गृह मन्त्रालयसँग मात्रै सम्बन्धित विषय भएन, अन्य मन्त्रालयहरूसँग पनि सम्बन्धित विषय भयो, यो क्रस कटिङ इस्यु भयो होइन। विभिन्न मन्त्रालयहरूसँग यहाँहरूले समन्वय चाहिँ कसरी गर्नुहुन्छ, कतिको प्रभावकारी छ?
असाध्यै प्रभावकारी छ, किनभने अब मलाई लाग्छ यो पहिलो प्रोग्राम मात्रै होइन होला, योभन्दा अगाडि पनि प्रोग्रामहरू भएको होला यसैसँग सम्बन्धित। अहिले चाहिँ नि गृहमन्त्रीज्यूको अध्यक्षतामा एउटा चाहिँ नि दैवी प्रकोप उद्धार समिति भन्ने समिति छ, जसमा चाहिँ नि प्रायः जसो मिनिस्ट्रीका चाहिँ नि सचिव मन्त्रीज्यूहरू र सचिवहरू हुनुहुन्छ। त्यसमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी जस्ता युनिटहरू पनि हामीसँग छ र यो एउटा चाहिँ नि कोअर्डिनेसन गर्ने एउटा चाहिँ नि सबैभन्दा सर्वोच्च निकाय हो। त्योदेखि बाहेक चाहिँ नि हामीले प्रत्येक मिनिस्ट्रीमा चाहिँ नि फोकल तपाईँको चाहिँ पर्सनहरू तोकिया छ, कसले चाहिँ नि यो विपद व्यवस्थापनमा काम गर्ने भनेर तोकिया छ। खास गरेर चाहिँ एउटा चाहिँ तपाईँको यो राष्ट्रिय विपद प्रतिकार्य कार्ययोजना भन्ने गभर्मेन्टले बनाएको छ, अहिले भर्खरै बनाएको छ, 2070 बनाएको छ हैन। यो कार्ययोजनाले के भन्छ भने कुन मन्त्रालयले के यो विपदमा चाहिँ नि कुन मन्त्रालयको फङ्सन के हो भन्ने कुरो डिफाइन गर्छ। त्यस कारणले यो सब यो कोअर्डिनेसनको लागि चाहिँ नि भनौँ न अब एउटा चाहिँ नि कोअर्डिनेटेड वेमा गभर्मेन्टका सबै एजेन्सीहरू मात्रै होइन कि आवश्यकता पर्दाखेरि चाहिँ नि नागरिक समाजसम्मको सपोर्टमा चाहिँ नि हामीले यो विपदलाई रेस्पोन्ड गर्छौँ।
गृह मन्त्रालय अन्तर्गत नै जुन विपद व्यवस्थापन महाशाखा छ, यसले कतिको प्रम्प्ट रेस्पोन्स गरेको छ, कतिको प्रभावकारी छ? अब भन्नेहरूले भन्छन् अन्य मन्त्रालयहरूसँग पनि सम्बन्धित इस्यु भएको भएर गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाले मात्रै यो सबै इस्युहरूलाई व्यवस्थापन गर्न सकिरहेको छैन भन्ने कुरा पनि आउँछ, के भन्नुहुन्छ?
एकदम सत्य हो। के भने यो त तपाईँको चाहिँ विपद भनेको चाहिँ नि मल्टी अब तपाईँको चाहिँ नि डाइमेन्सनल कुरो भयो, मल्टी तपाईँको सेक्टरल कुरो भयो होइन, क्रस कटिङ इस्युका कुराहरू हुन्छन् होइन। त्यस कारणले त्यसैको लागि चाहिँ नि मैले अघि पनि यहाँलाई अनुरोध गरेँ के भने गृहमन्त्रीको अध्यक्षतामा एउटा केन्द्रीय दैवी प्रकोप उद्धार समिति छ, जुन समिति चाहिँ नि हाई तपाईँको चाहिँ नि लेभलको चाहिँ कोअर्डिनेटिङ बडी हो र त्यसको तलतिर भनेको चाहिँ महाशाखा छ। महाशाखाले सबै मिनिस्ट्रीमा तोकिएका चाहिँ फोकल पर्सन टाइम अगेन उनीहरूको चाहिँ छलफल भइरहेको हुन्छ र आपतको बेलामा इमर्जेन्सी बैठक बस्छ, बैठक बसेर तत्काल रेस्पोन्स गरिन्छ। अब तपाईँलाई सम्झना होला जिल्लाको तहसम्म चाहिँ तपाईँको यो के अरे जिल्ला दैवी प्रकोप उद्धार समिति हुन्छ, त्यहाँ पनि सबै स्टेक होल्डरको सहभागिता हुन्छ। त्यस कारणले यो मेकानिजम जुन हामीले बनाएका छौँ, जसमा हामीले चाहिँ मल्टी सेक्टरल र तपाईँको चाहिँ विभिन्न क्षेत्रका जुन मान्छेहरूलाई राखेर हामीले बनाएका छौँ, यो असाध्यै प्रभावकारी छ। अब यो हामी कति रेस्पोन्सिभ छौँ, हामीले कति क्विकली चाहिँ कुनै कुरालाई रेस्पोन्ड गऱ्यौँ भन्ने कुरो त अब हामीले हाम्रो मूल्याङ्कन भन्दा पनि होइन अरू पक्षले मूल्याङ्कन गरिदिनु पर्ने हो पहिलो पाटो। दोस्रो पाटो के भने हामीले गरिरहेको रेस्पोन्समा चाहिँ नि अब कमी कमजोरी छ भने त्यो औँल्याइ पनि टाइमली दिने हो भने हामीले हाम्रा आफ्ना कार्ययोजनाहरूमा, हाम्रा आफ्ना रणनीतिहरूमा चाहिँ नि तदनुरूपको चाहिँ परिमार्जन गर्नलाई हामीलाई सजिलो हुन्छ भन्ने मेरो चाहिँ नि आग्रह छ।
अब यो विपद व्यवस्थापन महाशाखाकै कुरा गरिरहनु पर्दाखेरि अन्य क्षेत्रका विज्ञहरूले चाहिँ के भन्छन् भने महाशाखा भन्दा पनि अब चाहिँ छुट्टै प्राधिकरणकै आवश्यकता छ भन्ने गरेका छन्।
त्यस किसिमको सोचाइ पनि छ। अब प्राधिकरण बनाएर जाने यो चाहिँ मिनिस्ट्रीभित्रका विभिन्न कामहरूमध्ये एउटा काम हो भनेर अहिले महाशाखा राखेका छौँ हामीले। अब मान्छेहरूले चाहिँ नि अब विज्ञहरूले यसलाई चाहिँ नि एकदमै चाहिँ नि फोकस तपाईँको चाहिँ नि यसको स्कोप अफ वर्क दिएर चाहिँ नि राख्नुपर्छ भन्ने हिसाबमा प्राधिकरणको अवधारणा आएको हुनसक्छ। तर मलाई के लाग्छ भने प्राधिकरण चाहिँ अब भोलि आवश्यकता हो भने सरकारले त्यो महसुस गरेर प्राधिकरण पनि बनाउला, तर अहिले पनि महाशाखाले गरिरहेका कामहरू, हामीलाई दिइएको मेन्डेटभित्रका कामहरू हाम्रो कोअर्डिनेसन गर्ने काम हो, हाम्रो चाहिँ नि रेस्पोन्स गर्ने काम हो, हाम्रो सूचना सङ्कलन गर्ने काम हो होइन। हामीले अब त्यसपछि मोबिलाइज गर्ने काम पनि हाम्रो हो। त्यो काममा चाहिँ नि मन्त्रालय कहीँबाट पनि पछाडि परेको जस्तो चाहिँ नि मैले त मलाई त त्यस्तो भान छैन। मैले अघि पनि के भने हामीले यो विपद भएको हुनाले चाहिँ हामी एकदमै प्रोएक्टिभ हुन्छौँ। हामीले नोटिस पाउने बित्तिकै रेस्पोन्स गर्नुपर्ने हुन्छ र तत्कालै हामीले यो खोजी, उद्धार, राहतका कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब आउने जुन ऐन हामीले प्रस्तावित गरिरहेका छौँ त्यो ऐनले चाहिँ नि हामीलाई त्यसको लागि मेन्डेट पनि दिन्छ। मेन्डेट भए पनि त्यो साधन स्रोत पनि तदनुरूप नै हुन्छ र त्यसै अनुरूप चाहिँ नि हामीले हाम्रा भइरहेका एजेन्सीहरूलाई चाहिँ तयार गर्नुपर्ने हुन्छ। त्यो कुरालाई हामीले यो ऐन आएपछि सहयोग हुन्छ हामीलाई।
अब विपद जोखिमको क्षेत्रमा काम कारवाही गर्न, काम कारवाही अगाडि बढाउनको निम्ति हामीसँग जुन ऐन छ, दैवी प्रकोप उद्धार ऐन 2039, यो मात्रै पर्याप्त छ कि छैन? के
छैन, छैन। त्यस कारणले नै अहिले भर्खर एउटा नयाँ ऐनको ड्राफ्ट गरेर हामीले पठाउन खोजिरहेका छौँ। अहिले हामीसँग भइरहेको ऐनले खालि के भन्छ भने तपाईँको उद्धारको कुरो मात्रै गर्छ, तर दैवी प्रकोपमा चाहिँ नि उद्धार मात्रै एउटा चाहिँ एउटा पाटो मात्रै भयो कि यसका धेरै कुराहरू हुन्छन्।
भनेपछि अहिलेसम्म चाहिँ यो ऐन अनुसार गृह मन्त्रालय उद्धारमा मात्रै केन्द्रित थियो?
होइन, अब यो ऐनले नदिए तापनि अब चाहिँ नि टाइम टाइममा चाहिँ नि अब प्रकोपको चाहिँ नि डेन्सिटी हेरेर हामीले के के गर्नुपर्छ भन्ने कुरो त अहिले पनि हामीले गरिरहेका छौँ। तर त्यसलाई चाहिँ नि कानुनी रूपमा, नीतिगत रूपमै चाहिँ हामीलाई मार्गदर्शन गर्न सक्छ र त्यो एउटा मेन्डेटरी व्यवस्था हुन्छ भन्ने हिसाबमा चाहिँ नि नयाँ ऐन हामीले तर्जुमा गरेर चाहिँ नि अब यो संसदीय प्रक्रियामा अगाडि बढाउने प्रयास गरिरहेका छौँ। यो ऐन आएपछि के हुन्छ भने यो प्रकोपका चाहिँ नि मल्टी डाइमेन्सन जुन छ, त्यो सबै डाइमेन्सनमा हामीले चाहिँ नि एड्रेस गर्ने प्रयास चाहिँ नि त्यो ऐनले हामीलाई गर्नलाई चाहिँ बाध्य बनाउँछ। त्यो प्रयासमा चाहिँ नि मन्त्रालय रहेको छ।
भनेपछि अहिले जुन यो तपाईँले नयाँ ऐनको कुरा गर्नुभयो, विपद व्यवस्थापन ऐन होइन, यो कुन चरणमा छ त अहिले?
अनि यो त अब यो संसदीय प्रक्रियाको लागि मन्त्रालयले टुङ्ग्याएर चाहिँ क्याबिनेटमा पठाएको छ। क्याबिनेटबाट स्वीकृत भएपछि हामीले टेबल गर्ने हो संसदमा।
त्यसमा भएका अन्तर्वस्तुहरूमा महत्त्वपूर्ण कुरा अथवा उल्लेखनीय कुरा चाहिँ के छ अघिल्लो दैवी प्रकोप उद्धार ऐनभन्दा यो ऐनमा?
अहिले यसले चाहिँ नि धेरै मैले भने नि यो त तपाईँको चाहिँ नि यसको चाहिँ नि मल्टी डाइमेन्सनल इफेक्ट हुन्छ कि प्रकोपको। त्यस कारणले अहिले भइरहेको हाम्रो खालि तपाईँको प्रतिकार्यमा मात्रै चाहिँ सीमित भएको ऐनलाई हामीले अझ अगाडि बढेर चाहिँ विपदको जोखिमलाई कसरी न्यून गर्ने, अब त्यो प्रतिकार्य त हामीले गर्नै पर्छ, किनभने त्यसको एउटा चाहिँ नि महत्त्वपूर्ण पाटो भनेको प्रतिकार्य हो र विपदमा परिसकेकाहरूलाई कसरी पुनर्लाभ दिने भन्ने अप्रोचबाट चाहिँ यो ऐन ड्राफ्ट भएको छ। र मलाई लाग्छ संसारभरिका चाहिँ नि अहिलेको लेटेस्ट ऐनहरू भनेको चाहिँ नि यी कुरालाई नै एड्रेस गरेर चाहिँ विपदको व्यवस्थापन गर्ने गरिन्छ। त्यस कारण त्योभन्दा हामी पछाडि छैनौँ।
उद्धार र राहतको क्षेत्रमा मात्रै केन्द्रित भएर भएन, अब बाढी पहिरोको मौसम पनि आउँदैछ होइन, त्यसको लागि पूर्व तयारी पनि गर्नुपर्ने हुन्छ। तपाईँले यो विपद ऐन कहिलेसम्म आउन सक्छ भनेर भन्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
अब यो संसदमा गएको कुरो त मैले अब फ्याट्ट यसरी हुन्छ भनेर भन्नु भएन, तर हाम्रो चाहिँ प्रयास जारी छ, छिटो आउँछ भन्ने म यहाँ गर्छु। मैले यहाँ मार्फत चाहिँ आग्रह गर्नै पर्छ के भने अब यो विपद भन्ने कुरो कसैले सोचेर कसैले चाहिँ नि रोकेर आउने र चाहिँ नि रोकिने कुरो होइन। यो एउटा चाहिँ नि समयको चक्रमा यो आउँछ नै, यो हुन्छ नै, तर त्यसको तयारी चाहिँ नि हामी हुनुपर्छ भन्ने कुरो हो यसको, होइन। अब यो सब पूर्व तयारी भनेको चाहिँ नि हामीले लुगा फाटो होइन यो इन्तजाम गरेर मात्रै हुँदैन। यो सबभन्दा ठुलो कुरो हामीले हेरिरहेको के भन्दाखेरि जनस्तरसम्म यसको बारेमा व्यापक जनचेतनाको विकास गर्नुपर्ने हुन्छ, होइन। र त्यसमा चाहिँ नि सबै सङ्गठित तपाईँको संस्थाहरू भनौँ न, जो चाहिँ नि भनौँ अब एनजिओ, आइएनजिओ, तपाईँ गभर्मेन्ट होइन, गभर्मेन्टदेखि बाहिरका चाहिँ तपाईँका चाहिँ मेकानिजमहरू, यी जम्मैले चाहिँ नि एटलिस्ट मान्छेलाई हामीले भनौँ न यो चाहिँ नि कुरो बोध गराउन सकेनौँ भने यो भयावह हुन्छ। मान्छेले बुझेछन् भने यसको असर कम हुन्छ। र मान्छेले बुझ्नु भनेको के भन्दाखेरि यसको पूर्व तयारी हो, यो हुनसक्छ, यो भएपछि मैले यो गर्ने हो भन्ने कुरो चाहिँ नि बुझ्न मान्छेले सक्यो भने र यो किन हुन्छ भन्ने कुरो हामीले बुझ्न सक्यो भने धेरै कुरो हामीले चाहिँ नि रोक्न सक्छौँ भन्ने चाहिँ अवस्था देखिन्छ। र त्यो कार्यमा पनि अब क्रमशः अब हामीले खास गरेर चाहिँ नि गैर सरकारी संस्थाहरू, स्कुल्सहरू होइन, अब सामुदायिक संस्थाहरूलाई परिचालन गर्नुपर्छ, उनीहरूलाई ओरिएन्ट गर्नुपर्छ, उनीहरूसँग सहकार्य गर्नुपर्छ भन्ने हामीले चाहिँ नि एक खालको हाम्रो नीतिलाई अगाडि बढाउने प्रयास गरेका छौँ।
अब यो विपद व्यवस्थापन ऐन जुन नयाँ ऐन आएपछि चाहिँ गृह मन्त्रालयलाई अथवा अन्य मन्त्रालयहरूलाई काम गर्न कतिको सहज होला?
धेरै सहज हुन्छ। अब विपदमा चाहिने असहज भन्ने त केही कुरै हुँदैन, त्यो त राज्यको रेस्पोन्सिबिलिटी हो।
अब कतिपय कुराहरू आउँछ नि, हाम्रो ऐनमै नभएका कारणले हामीले पूर्व तयारीका कामहरू गर्न सकेनौँ भन्ने कुराहरू पनि त आइरहेको छ नि।
होइन, मैले त्योभन्दा पनि के भन्दाखेरि विपदै आइसकेपछि त सबैभन्दा पहिला रेस्पोन्स गर्ने रेस्पोन्ड गर्नु भनेको त राज्यको दायित्वभित्र पर्छ। त्यो दायित्वबाट चाहिँ नि त्यो दायित्वलाई हामीले चाहिँ नि सकेसम्म त्यही रूपमा पुरा गर्ने प्रयास चाहिँ गरेका हो। तर अब हामी जस्तो मुलुकको जसको चाहिँ स्रोत साधनै सीमित छ, जसको चाहिँ जनसङ्ख्याको अधिकांश मान्छे चाहिँ ले चाहिँ यो कुरोलाई चाहिँ बोध गराउन हामीले सकिरहेको छैनौँ, यो पाटोमा हामी कमजोर छौँ भन्ने कुरो त अब यथार्थ हो। तर हाम्रो प्रयास चाहिँ जहिले पनि के हुनुपर्छ भन्दाखेरि यो घटिसकेपछि भन्दा पनि त्यो घटनालाई नै नदिने, घट्छ भने पनि त्यसको जोखिम न्यून भएर घटोस्, होइन। र त्यसमा चाहिँ नि अब उद्धारमा चाहिँ नि अब एक त हामी हिन्दू पनि हौँ, हेर्नुहोस्, अब हाम्रो सबभन्दा ठुलो कुरा के भन्दाखेरि अरूको उपकार गरिदिएपछि, विपदमा परेको मान्छे उद्धार गरिदिएपछि ठुलो धर्म हुन्छ भन्ने पनि मान्यता राख्ने चाहिने कल्चरमा विकास भएको हुनाले हामी सबैले पाएकै छौँ। यहाँ त मिडियामा बस्ने मान्छे तपाईँहरूले पनि हेर्नुभयो होला के भने कुनै पनि बेला विपद पर्दाखेरि मान्छेले दिल खोलेर चाहिँ सहयोग गर्ने, होइन, आफूसँग नहुँदा पनि आफ्नो छाक काटेर पनि दिने त्यो चलन चाहिँ हाम्रो संस्कृतिबाट आएको चलन हो। मेरो यहाँ आग्रह गराए के भन्दाखेरि ऐन त एउटा तपाईँको मार्गदर्शक भयो, त्यो मार्गदर्शक तपाईँको चाहिने पाटोलाई लिएर हामीले हाम्रो आफ्नो चाहिने अहिले हामी कहाँ छौँ र अब हामी कहाँ पुग्नुपर्ने हुन्छ, अहिले हाम्रो रेस्पोन्सको दर कति छ, अब योभन्दा पनि शीघ्र रेस्पोन्स कसरी गर्न सकिन्छ, अहिले हामीले कसरी उद्धार गरेका छौँ, हामीसँग ट्रेन्ड मेन पावर छ कि छैन, त्यो उद्धारको लागि चाहिँ हामीसँग चाहिँ त्यस्तो इन्स्ट्रुमेन्ट हामीले बनाउनु पर्छ कि पर्दैन भन्ने पाटो चाहिँ महत्त्वपूर्ण हो र त्यो पाटोमा गृह मन्त्रालय लागिरहेको छ।
अब अहिलेसम्मको स्थिति हेर्ने हो भने त जतिखेर विपद भइसक्छ त्यसपछि मात्रै सक्रियता देखिन्छ हैन, विपद पछिको मात्रै सक्रियता देखिन्छ। गृह मन्त्रालय आगलागीबाट कतिको मृत्यु भयो अनि धनजन कति क्षति भयो अथवा बाढी कहाँ गयो, के कतिको मृत्यु भयो भन्ने तथ्याङ्क राख्नमा मात्रै केन्द्रित भएको जस्तो देखिन्छ।
त्यस्तो पनि होइन, त्यस्तो पनि मैले यहाँलाई सुरुमै आग्रह गरेको यो विषय नै यस्तो विषय हो जसको बारेमा हैन हामीले पूर्व अनुमान त गर्न सक्छौँ, तर यो घटना कहिले घट्छ भनेर हामीले भन्न सक्ने अवस्था चाहिँ रहँदैन, कसैले पनि भन्न
तर पूर्व तयारी गरियो भने जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने हो नि त।
हुन्छ। अब पूर्व तयारीको हिसाबमा यहाँलाई म चाहिँ भन्छु, हामीसँग चाहिने अहिले पनि 75 जिल्लामा चाहिने सबैको संलग्नतामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा के अरे यो जिल्ला दैवी प्रकोप उद्धार समिति छ। त्यसको मातहतमा बसेर चाहिने केही पूर्व तयारी घटना घटिहालेपछि कसरी हामीले चाहिने मान्छेहरूलाई चाहिने भनौँ न यो चाहिने यसबाट चाहिने माथि ल्याउने, यो घटनाबाट चाहिँ निकाल्ने, त्यसलाई हामीले के के चाहिन्छ भनेर थोरै मात्रामा भए पनि त्यो तयारी हामीसँग जिल्ला स्तरसम्म नै रहेको छ। र तपाईँले अहिले भर्खरै अब तपाईँले प्रश्न ल्याउनुभन्दा पहिले म तपाईँलाई रेस्पोन्स गर्छु। अहिले आगलागीका घटना भनौँ न तपाईँको तराईदेखि पहाडका जिल्लाहरूमा चाहिँ लगातार भइरहेका छन् र हामी असाध्यै रेस्पोन्सिभ छौँ। त्यो आगलागी भएको चाहिँ 1 मिनटभित्र चाहिँ हामीले चाहिँ त्यसको भनौँ न त्यो घटनाको जानकारी हामीले पाउँछौँ यहाँ र हाम्रा टोलीहरू जो जिल्ला स्तरमा छन् हामीसँग भएका टोलीहरू तत्कालै परिचालन हुन्छ र जनसाधारणको सहयोग लिएर हामीले चाहिँ त्यस्ता किसिमका प्रकोपहरूलाई नियन्त्रण गर्ने प्रयास गर्छौँ र तत्कालै जिल्लाबाट चाहिँ हामीले दिनुपर्ने राहतका कुराहरू हामी दिन्छौँ, जुन लिमिटेड होला तर हामी चाहिँ तत्काल रेस्पोन्स चाहिँ गर्छौँ। अब म गृह मन्त्रालयमा आएको करिब करिब चाहिँ 2 हप्ता हुन थालिसक्यो। अब यस्ता घटनाहरूको जानकारी पनि छ, यसमा चाहिँ तपाईँको गरिएका चाहिँ राहतका कुराहरू पनि छ। अब यसमा अन्यथा भएकोदेखि बाहेक मैले त्यस्तो कुनै पनि खालको चाहिँ सिकायत पाएको छैन।
यो अहिलेको मौसम जुन हावाहुरीको मौसम छ, सुक्खा मौसम छ, यो विषयमा आम जनतामा आगलागीबाट कसरी बच्ने अथवा पूर्व तयारी के गर्न सकिन्छ भन्ने विषयमा सचेतना बढाउने भन्दा पनि आगलागी भइसकेपछि कम्बल वितरण गर्ने, खाद्यान्न वितरण गर्नेमै बढी केन्द्रित देखिन्छ कि गृह मन्त्रालय। मेरो चासो चाहिँ यहाँनिर हो।
मन्त्रालय, गृह मन्त्रालय भनेको त एउटा चाहिँ सिम्बोलिक निकाय भयो जसले सबै कुरालाई चाहिँ कोअर्डिनेसन गर्छ र चाहिँ अब त्यसलाई रेस्पोन्स गर भनेर चाहिँ तपाईँको चाहिँ निर्देशन गर्छ, त्यो निकाय भयो। अब तर यो निकायको मातहतमा बसेर यो सरकारले बनाइदिएको, संसदले बनाइदिएको ऐन र नियमावली, सरकारले बनाएका रणनीतिक कार्ययोजनाहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने भनेको त जुन ठाउँमा घटना घट्छ त्यो ठाउँको चाहिँ कमिटीले हो। त्यो कमिटीको फर्मेसन तपाईँले हेर्नुहुन्छ भने मलाई लाग्छ त्यहाँ सबै खालका चाहिँ नि समाजमा हुने हाम्रो चाहिँ सबै खालका व्यक्तित्वहरू त्यहाँ हुन्छन्। त्यो रेस्पोन्सको पाटो भनेको चाहिँ नि घटना घटेपछि नै गर्ने हो, घटना घट्नुभन्दा अगाडि रेस्पोन्स कसरी गर्ने? मैले अघि पनि स्वीकारेकै हो के भने अब हामी कहाँ चाहिँ नि हामीले जुन स्तरमा मान्छेलाई अवेर गर्नुपर्ने हो, जुन स्तरमा चाहिँ नि प्रकोपको बारेमा चाहिँ नि बताइदिनु पर्ने हो, त्यो स्तरमा हामीले बताउन सकेको छैनौँ। त्यस कारणले अहिलेको आवश्यकता भनेको कमसेकम चाहिँ नि गाउँ स्तरसम्म भएका स्कुलहरूमा चाहिँ यो ओरिएन्टेसन हुनु पर्यो। स्कुलको केटाकेटीले बुझेपछि बाबुआमालाई बुझाउँछन् हैन, सचेतना हुनु पर्यो। सलाइको काँटी छोडेर हिँड्दाखेरि 2 वर्षको बच्चाले यसो बालिदिएपछि आगो लाग्छ, त्यस कारणले सलाइको तपाईँको चाहिँ बट्टा त्यहाँ राख्नु भएन हैन, आगो बालिया छ भने निभाउनु पर्यो। यी कुरोहरू चाहिँ नि सामान्य हेर्दा सामान्य कुरो हुन्, तर हाम्रो आफ्नो चाहिँ अनभिज्ञताले गर्दाखेरि यसबाट हुन सक्ने भोलिका दिनमा हुन सक्ने अब परिणामहरूको आङ्कलन गर्न नसक्ने अवस्थाले गर्दाखेरि स्थिति यो हो।
स्थिति यस्तो छ। अब यहाँ गृह सचिव भएर आइसक्नु भएपछि यो क्षेत्रमा यहाँको सक्रियता कस्तो रहन्छ, यहाँको प्रतिबद्धता कस्तो हुन्छ?
होइन, मेरो प्रतिबद्धता अब यो त अब भने नि मैले मन्त्रालयको चाहिने महत्त्वपूर्ण कामहरूमध्ये एउटा महत्त्वपूर्ण काम भनेको विपद व्यवस्थापनको चाहिने काम गर्नु हो हैन। र यो कुरामा चाहिने हामी असाध्यै चाहिने सेन्सिटिभ पनि छौँ, असाध्यै प्रोएक्टिभ हुने प्रयास पनि हाम्रो छ हैन। हामीले अब हाम्रो चाहिने हाम्रो आफू सरकारको भएको साधन स्रोतसँग लिमिटेसनभित्र बसेर हामीले के गर्नुपर्ने हुन्छ हामी गरिरहेका छौँ। अझ राम्रो गर्दा कसरी गर्दा राम्रो हुन्छ भनेर यहाँहरूबाट पनि सुझाव होस्, हामी त्यसलाई पनि हामी इन्कर्पोरेट गरेर गर्छौँ।
अहिले चाहिँ अब बाढी पहिरोको मौसम आउनै लाग्दैछ, फेरि अघिल्लो वर्षहरू जस्तै यो बाढी पहिरोबाट यति धेरै क्षति भयो, यति मानिसको मृत्यु भयो भनेर तथ्याङ्क सङ्कलन गर्नुभन्दा अगाडि नै के के पूर्व तयारी गर्न जरुरी देख्नुहुन्छ?
हामी पूर्व तयारीमै छौँ। हामी पूर्व तयारी मैले अघि नै पनि भने,
जस्तो हामी के के गर्दैछौँ त अहिले?
मैले अघि पनि के भने अब घटना कहाँ हुन्छ, कतिखेर हुन्छ, कुन बेला हुन्छ भन्ने कुरो कसैले फोरकास्ट गर्छ? कमसेकम हाम्रो मुलुकमा, अरू अरू मुलुकमा त्यो फोरकास्ट पनि हुन्छ, किनभने त्यो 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 खालको इन्स्ट्रुमेन्ट पनि छ, त्यो खालको चाहिँ मेकानिजम पनि छ, त्यो खालको तपाईँको साधन स्रोत पनि छ।
मैले अघि पनि स्वीकार गरेँ भने हामीसँग भइरहेको लिमिटेड साधन स्रोतलाई हामीले अत्युत्तम युज गर्नुपर्ने हुन्छ, हैन। त्यो हामीसँग भइरहेको न्यूनतम साधन स्रोतकै अत्युत्तम प्रयोग गर्ने हाम्रो प्रयास छ। यसमा हामीले चाहिने क्विकली रेस्पोन्ड गर्ने, उद्धार गर्न सक्ने मान्छेहरू, हैन, त्यसपछि तत्कालै तपाईँको चाहिँ घटना घटिसकेपछि पीडितलाई दिनुपर्ने चाहिँ तपाईँको राहत र उसलाई गरिदिनुपर्ने उद्धारका कुराहरू, उसको सेटलमेन्टका कुराहरू तत्कालको लागि, यी सबै कुरोहरू हामीले चाहिने हामीसँग भइरहेको चाहिँ सीमित स्रोत साधनको बाँडफाँड गर्दाखेरि जिल्ला स्तरसम्म हामीले चाहिने यो सबै कुरोहरू भण्डारण गर्ने प्रयासमा हामी छौँ। लुगा फाटा लगायत तपाईँको टेन्ट सेन्ट, होइन, अब कहीँ बाढी जान्छ भने त्यसको लागि चाहिँ त्यो आजभोलि त के बोट भन्छ नि, त्यो बोट सोट सबै राखेर छ। त्यो पहिला पनि हामीले गरेको हो। तर अब तपाईँले हेर्नुहोस् न, अब यस कालको चाहिँ क्लाइमेटिक चेन्ज छ, होइन, हामी उच्च पहाडी भागमा बस्छौँ। यो मुलुक चाहिँ तपाईँको चाहिँ हिमाललाई कभर गरेको मुलुक भएको हुनाले सबैभन्दा बढी यसको प्रभाव चाहिँ विभिन्न अध्ययनहरूले चाहिँ हिमालमै परेको देखाउँछ, होइन। अब गत वर्षको घटनाले लिउँ, दार्चुलामा त्यस्तो त्यो समयमा पानी पर्ने बेलै होइन, होइन, त्यो र त्यति पानी पर्ने नै होइन, वर्षभरिलाई पर्ने पानी एक दिनमा पानी पर्छ भने, होइन। अब त्यो चाहिँ त्यस कारणले यसको चाहिँ नि ज्वरो कहाँ भन्दाखेरि यो चाहिँ भइरहेको चाहिँ ठुलो क्लाइमेटिक चेन्ज हो। यो चेन्जबाट चाहिँ नि यो मुलुकलाई चाहिँ नि असरबाट बचाउनलाई के गर्नुपर्छ भन्ने पनि गभर्मेन्टको चाहिँ नि अब पोलिसीहरू छन्। यो वन मन्त्रालय लगायतका, वातावरण मन्त्रालय लगायतकाले हेर्ने कुरोहरू हो। अब घटना घटिसकेपछि अब रेस्पोन्स गर्नुपर्ने, त्यो उद्धार गर्नुपर्ने, खोज गर्नुपर्ने, अनि त्यसपछि उसको सेटलमेन्ट गर्नुपर्ने काम चाहिँ नि गृह मन्त्रालयको हो। जुन काम हामीले चाहिने हाम्रो आफ्नो चाहिने क्षमताले भ्याएसम्म एकदम पोजिटिभली र प्रोएक्टिभली गर्ने प्रयास चाहिँ गरेका छौँ।
अहिले चाहिँ अहिलेको सन्दर्भमा चाहिँ कुनै पनि क्षेत्रमा विपद भइहाल्यो भने चाहिँ गृह मन्त्रालय रेस्पोन्स गर्न चाहिँ एकदम सक्षम छ, होइन?
एकदमै हामी क्विक रेस्पोन्स गर्छौँ।
पक्कै पनि अब विपदलाई रेस्पोन्स गर्ने भनेपछि गृह मन्त्रालयले एक्लैले त पक्कै पनि सम्भव हुँदैन। अन्य सङ्घ संस्थाहरूसँग अथवा सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूसँग पनि सहकार्य गर्नुपर्ने हुन्छ। अब अन्य सङ्घ संस्थाहरूसँगको सहकार्य र समन्वयलाई कतिको प्राथमिकता दिनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
यो चाहिँ नि राज्य एक्लैले गर्छु भनेर गर्न सक्ने कुरो पनि सम्भव पनि हुँदैन र राज्य भनेको सबैको हो, त्यस कारणले सबैको सहभागिता राज्यमा हुन्छ नै, होइन। त्यो हिसाबले हेर्ने हो भने मैले अघि पनि यहाँलाई के भने सबै मुलुकमा भएका सबै स्टेक होल्डरसँग हाम्रो सहकार्य हुन्छ। त्यो हामीले अहिले पनि गरिरहेका छौँ र हाम्रो प्रयास चाहिँ नि यो हामी केन्द्रभन्दा पनि जिल्ला स्तरमा त्यो सहकार्य अझ बढी होस् भन्ने हाम्रो प्रयास छ र जिल्लाबाट चाहिँ असाध्यै राम्रो रेस्पोन्स हामीले पाएको पनि छौँ। त्यस्ता खालको सहकार्य हामी गरिरहेका छौँ।
हामी अब कार्यक्रमको अन्त्यतिर छौँ। अब गृह मन्त्रालयमा नयाँ सचिव आउनु भएको छ। अब यहाँको तर्फबाट विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा कस्तो सङ्कल्प व्यक्त गर्नुहुन्छ?
यो मैले मात्रै सङ्कल्प व्यक्त गर्ने विषय होइन, यो त राष्ट्रमा परेको विपत्तिमा म, गृह मन्त्रालय, नेपाल सरकार र हामीसँग सहकार्य गर्ने सबै जति पनि यो मुलुकको चाहिने विपदबाट चाहिने त्राण दिनुपर्छ भन्ने मान्यता राख्ने सबैको हाम्रो सङ्कल्प छ। अब सकेसम्म यो मुलुकमा विपत्ति नै नआओस्, विपत्ति आएछ भने विपत्तिमा पनि न्यून बनाएर त्यसको जोखिम चाहिँ न्यून भएर आओस् मा हाम्रो प्रयास रहनुपर्छ र त्यो न्यून हुँदाखेरि पनि हामीले गर्नुपर्ने उद्धार, राहत र उसलाई चाहिने विपदको दुर्घटना, त्यो घटना चाहिने साम्य नहुन्जेलसम्म उसको चाहिने सेटलमेन्टको बारेमा हामी जहिले पनि प्रतिबद्ध छौँ, सङ्कल्पित छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि विपदले कसैलाई विभेद गर्दैन। विपद जोखिम कम गर्ने दायित्व सबै नेपाली नागरिकको हो। गृह मन्त्रालय पनि आगामी दिनमा अझ बढी प्रतिबद्ध भएर विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा लाग्ने संकल्प व्यक्त गरेको छ। आगामी दिनमा हामी आशा गरौं गृह मन्त्रालय अझ बढी प्रभावकारी ढंगले अगाडि बढ्नेछ। हस्त, आजको निम्ति कार्यक्रम संकल्प यति नै। हामीलाई प्रतिक्रिया दिन भने नभुल्नुहोला। अर्को साता फेरि उपस्थित हुनेछौँ। अहिलेलाई सम्पूर्ण संकल्प टिमलाई बिदा दिनुहोस्। नमस्ते।